नमस्कार, कान्तिपुर समाचारमा आज 4 दिनसम्म मनाइने निष्ठाको पर्व छठको आज पहिलो दिन। भूकम्प पछिको सम्पूर्ण भौतिक क्षतिको पूर्ण विवरण सङ्कलनमा ढिला सुस्ती। सरकारको कुल ऋण 23 खर्ब 54 अर्ब पुग्यो। 68 अर्ब 69 करोड त सावा ब्याज भुक्तानीमै खर्च। बागमती प्रदेश सरकारले दिने कृषि अनुदानमा किसानकै छैन पहुँच, व्यापारी र नेताकै रजगज। देश बाहिरको प्रसङ्गमा गाजामा एक हमासले बन्धक बनाएका एक इजरायलीको शव फेला पर्यो र खेलकुदमा दक्षिण अफ्रिका विरुद्ध 3 विकेटको सङ्घर्षपूर्ण जित निकालेको अस्ट्रेलियाले फाइनलमा भारतसँगको भेट पक्का गरेको लगायतका प्रसङ्ग।
सुरु गरौँ आजका मुख्य समाचार। सूर्य उपासनाको पर्व छठ सुरु। पहिलो दिन आज नहा खाय मनाइँदै नदी तथा तलाउमा घाट सजाउन भ्याइ नभ्याइ बजारमा किनमेल गर्नेको घुइँचो। जनताका समस्यालाई बेवास्ता गर्दै दलहरू 4 वर्षपछि हुने चुनावको रणनीतिमा केन्द्रित। विधि बसाल्ने निर्वाचन कानुनको मस्यौदा भने 4 महिनादेखि गृह मन्त्रालयमै थन्कियो। जाजरकोट भूकम्पबाट विस्थापितको पुनर्स्थापनाको लागि सरकारले अझै ठोस योजना बनाउन सकेन। मंसिरभित्रै अस्थायी आवासको व्यवस्था गर्ने दाबी, पुनर्निर्माण झन अन्योलमा। राष्ट्रसङ्घद्वारा सञ्चालित गाजास्थित प्यालेस्टाइनी शरणार्थी शिविरमा सेवा बन्द। इजरायल हमास युद्धमा ज्यान गुमाउनेको संख्या 12,500 नाघ्यो। र फिफा विश्वकप छनौट अन्तर्गत दोस्रो चरणको खेलमा नेपाल युएईसँग 4-0 गोल अन्तरले पराजित। नेपालले अर्को खेल मंसिर 5 गते घरेलु मैदानमा यमनसँग खेल्ने। सूर्य उपासनाको पर्व छठ आजदेखि सुरु भएको छ। 4 दिनसम्म मनाइने छठको पहिलो दिन आज व्रतालुहरू नुहाएर चोखो खान्छन्। आजको दिनलाई अरवा अरवाइन वा नहाय खाय भनिन्छ। दोस्रो दिन शनिबार खरना अन्तर्गत उपवास बसी साँझ चन्द्रमालाई साक्षी राखेर सूर्यलाई आह्वान गरिन्छ। तेस्रो दिन आइतबार पर्वमा प्रयोग हुने विभिन्न किसिमका परिकारहरू घरमै बनाएर साँझ पवित्र जलाशयमा गएर पूजाआजा गर्दै अस्ताउँदो सूर्यलाई अर्घ दिने चलन छ। यसलाई सन्झिया घाट भनिन्छ। अन्तिम दिन सोमबार बिहान उदाउँदो सूर्यलाई अर्घ दिएर छठ व्रत समापन हुन्छ। यसैबीच छठ पर्वका व्रतालुका लागि छठको घाट सजाउन तराईका स्थानीय जोडतोडका साथ लागेका छन्। विभिन्न खोला नाला, जलाशय र पोखरीको किनारमा गरिने छठको अनुष्ठानका लागि बाराका पोखरी र खोला नालाहरू सजाउने काम भइरहेको छ। छठ पूजा व्यवस्थापनको जिम्मेवारी पाएका व्यवस्थापन समितिका सदस्य तथा स्थानीय मिलेर अहिले सरसफाई र साजसज्जाको काम गरिरहेका छन्। पूर्वी तराईका झापा, मोरङ र सुनसरीका विभिन्न नदी, पोखरी तथा तालहरूमा घाटहरूको सरसफाई तथा सजावटको कामलाई तीव्रता दिइएको आयोजकहरूले जनाएका छन्। सुनसरी र मोरङको सिमाना स्थित बुढी खोलामा 2 लाख व्रतालु पुग्ने अपेक्षामा तयारी तीव्र पारिएको छ। झन्डै 1 किलोमिटर क्षेत्रफलमा 500वटा पूजाघाट बनाइएको आयोजक छैठ पर्व सेवा समिति इटहरीले जनाएको छ। यसमा 24 लाख रुपियाँ खर्च लाग्ने अनुमान गरिएको छ। वीरगञ्जका युवाहरू पनि व्रतालुका लागि छठ घाटको तयारीमा जुटेका छन्। वीरगञ्जको प्रसिद्ध घडिअरुवा पोखरीसँगै जिल्लाका विभिन्न पोखरी, नदी, तलाउ र जलाशयका किनारा सिँगार्ने काममा युवाको सक्रियता बढेको छ। छठघाट सजाउने क्रममा यस वर्ष 16 लाख रुपियाँ खर्च हुने जनाएको घडिअरुवा छठघाट पूजा व्यवस्थापन समितिले 75% काम पूरा भएको जनाएको छ। शुद्ध, सात्विक र पवित्र भए गरिने सूर्य पूजाको उपासना छठको व्रत गर्नाले आफ्ना मनोकामना पूरा हुने र सुख शान्ति आउने जनविश्वास छ। यसैबीच छठ पर्वको आवश्यक सामग्री किनमेल गर्नेहरूको तराईका बजारमा भिड लागेको छ। बाँस र माटोका सामग्रीसँगै केरा, नरिवल, फलफुल, मरमसला, धूपदीप लगायतका सामान किनमेल गर्नेहरूको बजारमा निकै भिड छ। अर्घका लागि आवश्यक बाँसबाट बनेका डाला, टोकरी, नाङ्ला लगायतका सामानसँगै माटोबाट बनेका हात्तीको आकृति, ढकनी, दियो, कलश जस्ता सामानको किनमेलमा व्रतालुहरू जुटेका हुन्।
4 दिन अगाडि से किन के भीड़ भाड़ हो जाई, भीड़ भाड़ में फिर के आए के पड़ी, घर में मर्दाना नहीं खे लोग।
छठ गर्ने व्रतालुहरू सबैलाई एकै प्रकारका सामान चाहिने भएकाले त्यस्ता वस्तुहरूको माग अत्याधिक हुने गर्छ। अरू बेला बाँस र माटोका सामानको खासै बिक्री नभए पनि छठका बेला बिक्री बढ्ने गरेको व्यवसायी बताउँछन्। घर परिवारबाट टाढा रहेका व्यक्ति पनि अनिवार्य रूपमा छठ मनाउन घर फर्कने गरेकाले यसको पारिवारिक मेलमिलाप र आत्मीयता बढाउने अवसर समेत प्रदान गर्छ।
प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन भएको एक वर्ष पनि पूरा भएको छैन। जनता निर्वाचनमा राजनीतिक दलहरूले गरेको प्रतिबद्धता पूरा भएको हेर्न प्रतीक्षारत छन्। दलहरू भने आफूले पाएको जनमतको सदुपयोग गर्नुको साटो अहिलेदेखि नै 4 वर्षपछि हुने आम निर्वाचनका राग अलापिरहेका छन्। कसैले मिसन 84 अभियान चलाएका छन् भने कति पार्टी संगठन चलायमान बनाउने नाममा चुनाव लक्षित कार्यक्रम गरिरहेका छन्। यस्तोमा नागरिक अगुवाले भने दलहरूको नियत र कार्यदक्षतामाथि नै प्रश्न उठाएका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहालले शनिबार किर्तिपुरमा आयोजित एक कार्यक्रममा आगामी निर्वाचनमा आफ्नो दल पहिलो पार्टी बन्ने दाबी मात्र गरेनन्, बलियो सरकार गठनको प्रतिबद्धता जनाए। जनताका समस्या बुझ्न भन्दै पुगेका दाहालले आफ्नो कार्यकालको समीक्षा भन्दा 4 वर्षपछिको चुनावको चिन्ता गरे।
84मा हामी 64 जस्तै जनताको पक्षमा जनताको भरोसा र विश्वास जित्न सक्छ कि सक्दैनौँ? हामीले सरकारबाट पनि एउटा नयाँ आन्दोलनको सुरुवात गरेकै छौँ, गर्छौँ।
देशको प्रमुख कार्यकारी भूमिकामा रहेका उनले जनतालाई तत्काल परेका समस्या समाधानको कुनै प्रतिबद्धता जनाउन सकेनन्। यसले सरकारको नेतृत्व गरिरहेको माओवादी केन्द्रलाई अहिले नै आगामी निर्वाचनको चिन्ता हुन थालिसकेको पुष्टि हुन्छ। तर माओवादीकै केही नेता भने चुनावलाई भन्दा सरकारले जनताका कामलाई प्राथमिकता दिनुपर्ने बताउँछन्।
भर्खरै तीन तहको चुनाव, स्थानीय सरकारको चुनाव, त्यसको साथसाथै प्रदेश र सङ्घको चुनाव भर्खरै सम्पन्न भएको छ। अहिले 84को चुनावको प्रसङ्ग उठाउनुभन्दा पनि अहिले अब चाहिँ गर्नुपर्ने कामहरू खास गरी सुशासनको क्षेत्रमा, सामाजिक न्यायको क्षेत्रमा र समृद्धिको क्षेत्रमा र नीति निर्माण कानुन निर्माण गर्ने क्षेत्रमा हामीले यो 4 वर्ष बाँकी छ। यो 4 वर्षमा घनीभूत रूपमा काम गर्नुपर्नेछ। यो नै आजको अहिलेको आवश्यकता हो।
त्यसो त प्रमुख प्रतिपक्षी नेकपा एमाले मिसन 2084 अभियान नै लिएर गाउँ गाउँमा पुगेको छ। अहिलेको राजनीतिक समीकरण अनुसार आफू सत्तामा पुग्न नसक्ने देखेपछि एमाले गत निर्वाचनमा गरेका प्रतिबद्धता भुलेर आगामी निर्वाचन लक्षित कार्यक्रम अघि बढाएको हो।
विकास निर्माणका कामलाई तीव्रता दिनको निम्ति अब 84मा बहुमतको सरकार बनाउनु बाहेक अर्को विकल्प छैन। त्यसकारणले हामीले यसलाई मिसन 84 भनेका हौँ। यद्यपि आजका तात्कालीन र ज्वलन्त मुद्दाहरूको बारेमा नेकपा एमाले अनभिज्ञ छैन।
संसदको ठूलो दल नेपाली काङ्ग्रेसलाई समेत 2084 को चिन्ताले सताइसकेको छ। संगठन सुदृढीकरणका नाममा आगामी निर्वाचन लक्षित कार्यक्रम गर्दै आएको काङ्ग्रेसले सत्तामा बसेर जनतालाई दिन सकिने सेवाबारे सोच्न सकेको छैन, न त प्रधानमन्त्रीलाई उत्तरदायी नै बनाउन सकेको छ। सङ्घसहित सातै प्रदेश सरकारमा सहभागी र आधाभन्दा धेरै स्थानीय सरकारको नेतृत्व गरिरहेको काङ्ग्रेसले जनताका तत्कालका आवश्यकता पूरा गर्न ध्यान दिएको देखिँदैन। काङ्ग्रेसभित्रकै कतिपय नेता भने आगामी निर्वाचनको चिन्ताभन्दा अहिले नै काम गरेर देखाउनु पर्ने तर्क गर्छन्।
हाम्रो नेतृत्वमा सरकार बन्ने अनि यो प्रत्येक वर्षभित्र गर्नुपर्ने कामको जिम्मा हामीले लिएर जाने अनि 2084 को चुनावको चर्चा हामीले गर्न मिल्दैन, गर्न पाउँदैनौँ। हामीले चर्चा गर्ने भनेको 2080को, 81को, 82, 83को। आजको 80 सालमा हामीले काम गर्ने जिम्मा पाएपछि 80मा काम गर्ने, 81मा काम गर्ने, 82मा काम गर्ने, 83मा काम गर्ने, 84को चुनाव आफै हाम्रो पोल्टरमा आउँछ। 80, 81, 82, 83मा हामीले काम गर्न सकेनौँ भने 84को चुनावमा कुन मुख लिएर जाने, के भनेर जाने, फेरि हामीले निर्वाचित किन गर्नु पर्यो भन्ने प्रश्नको उत्तर हामीले के भनेर दिने? त्यस कारणले गर्दा नेपाली कङ्ग्रेसले 84को चिन्ता गर्ने होइन, काङ्ग्रेसले आजको चिन्ता गर्ने, 80को, 81को।
पुराना मात्रै होइनन्, नयाँ दल पनि आगामी चुनाव केन्द्रित अभियानमा छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूका अभिव्यक्ति 4 वर्षपछिको चुनाव लक्षित छन्। कतिपय नेता भने तत्काल काम गर्न नसकेर फेसनका रूपमा केही दलले आगामी चुनावको नारा अघि सारेको तर्क गर्छन्।
बाहिर बसेर युट्युबमा कराउनेहरूको मिसन 84 र सत्तामा सिंहदरबारमा बसेर रजगज गर्नेहरूको मिसन 84 फरक हुनुपर्छ। त्यसकारण मिसन 84 के को लागि भन्दा बहुमत देऊ दललाई हामीले सुशासन दिन्छौँ, भ्रष्टाचार नियन्त्रण गर्छौँ, विकास समृद्धिका कुरा गर्छौँ भन्नलाई हो। यदि सत्तामा भएका दलहरूलाई यो सुविधा छैन कि यसका लागि उहाँहरूले के काम गर्ने त? जस्तो समाजवादी पार्टीको नेतृत्वमा दुईटा मन्त्रालय छन्। मिसन 84मा पुग्दै गर्दा हामीले यो 4 वर्षमा हामी के के गर्नेछौँ?
राजनीतिक दलहरूले 4 वर्षपछिको चुनाव लक्षित अभियान चलाउनुलाई नागरिक अगुवाहरूले सहज मानेका छैनन्। विगतमा गरेका प्रतिबद्धता पूरा गर्न नसक्दा जनताबाट टाढिँदै जाँदाको छटपटीका रूपमा बुझ्नुपर्ने तर्क उनीहरूको छ।
त्यो भुइँ तह खस्किएको, भुइँ तहमा जनता आफ्नो साथमा नभएको भन्ने कुराको बोध भएको छ। र अब यस्तै ताल रह्यो भने अर्को चुनावमा योभन्दा खराब हुने स्थिति हुन्छ भन्ने पनि उहाँहरूलाई लाग्यो। त्यस कारणले यो मिसन भनेर उहाँहरू लाग्नु भएको हो।
राजनीतिक दलहरूको काम गर्ने शैलीबाट नागरिकमा चरम निराशा छ। जनतालाई तत्काल महसुस हुने गरी सुधारका काम गरे दलहरूले 4 वर्षपछि हुने चुनावको अहिले नै चिन्ता गर्नुपर्ने देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्का र विनोद कोजुका साथमा प्रकाश मम, काठमाडौँ।
सूर्य उपासनाको पर्व छठ आजदेखि सुरु भएको छ। छठ पर्वकै सन्दर्भमा कुराकानी गर्न पर्साबाट सहकर्मी माधुरी महतो हाम्रो सम्पर्कमा छिन्। माधुरी, छठ पर्वको चहल पहल र रौनक कस्तो छ?
र आजबाट छठ पर्व विधिवत रूपमा सुरु पनि भएको छ। आज शुक्रबार नहा खाएका दिन जुन भनिन्छ, त्यहाँ आज व्रतालु महिलाहरू वा पुरुषहरू वा जो व्रत गर्नुहुन्छ छठ व्रतको, उहाँहरू आज बिहान नुहाइ धुवाइ गरी सफा सुग्घर भएर बिना प्याज र लसुनको खानेकुरा साथै लौका एकदमै धेरै प्रसिद्ध रूपमा मानिन्छ।
एकदमै धेरै प्रसिद्ध रूपमा मानिन्छ। आजको दिन व्रतालुहरूले खाने गर्नुहुन्छ र आजबाट विधिवत रूपमा सुरु भएको छ र रौनक एकदमै धेरै छ। दशहरा वा दशैं बिते लगतै र जब हामी दीपावली तिहारको तयारी गर्छौं त्यो सँगसँगै यहाँ तराई मधेसमा छठ पर्वको पनि तयारी सुरु भइसक्छ। घर फुस्को छ भने लिपोत गर्ने र पक्की घर छ भने रङ्गरोगन गर्ने र त्यो सँगसँगै छठ पर्वको लागि चाहिने सामग्रीहरू के कस्ता छन् भनेर बजारमा पनि त्यत्तिकै चहल पहल देखिन्छ भने व्रतालु धार्मिक आस्था राख्ने र छठ पर्व मनाउनेहरू मात्र होइन कि छठ पर्व हेर्नेहरूको पनि उत्तिकै बिस्तारै भिडभाड बढ्न थालेको अवस्था छ बजारमा, घर परिवारमा र एकदमै धेरै हामी रौनक हेर्न सक्छौँ र चारैतिर छठ पर्वको उत्तिकै गुन्जायमान गीतहरू हामी सुन्न सकिरहेका छौँ। र अहिले हामी वीरगञ्जको घडियरवा पोखरीमा छौँ, जुन पर्सा जिल्लाकै मात्र होइन कि नेपालमै प्रसिद्ध मानिन्छ र यस्ता वीरगञ्ज पर्सा जिल्लामा 11वटा भन्दा बढी छठ पर्व जुन मनाइने ठाउँ छ, छठ घाटहरू, त्यहाँ पनि बिजुली बत्ती लगाउने र त्यो सँगसँगै कसरी आकर्षक बनाउन सकिन्छ त भन्नेमा व्रतालुहरू र विभिन्न राजनीतिक दलका व्यक्तित्वहरू वा गाउँ टोलका युवाहरू सबै मिलिसक्नु भएको छ र मिलेर उहाँहरूले तयारी गर्दै हुनुहुन्छ।
छठ पर्वको मुख्य विशेषता चाहिँ के हो?
छठ पर्वको एकदमै विशेषता छ। यसमा व्रतालु महिलाहरू मैले जसरी भने आजबाट विधिवत रूपमा सुरु भएको छ र 4 दिनसम्म भनौँ छठ पर्व मनाइने। पहिलो दिन आज नहा खाएका दिन हो भने भोलि रसियाउ रोटी भनेर भनौँ सक्खरमा वा मिठा भनिन्छ, त्यसमा चाहिँ खीर बनाइन्छ, रोटी बनाइन्छ र राति चढाएपछि भगवानलाई चन्द्रमा र हाम्रो छठी माताको नाम लिएर चढाएपछि पूजा गरेपछि मात्रै व्रतालु महिलाहरूले ग्रहण गर्छन् भोलि मात्रै। र त्यो सँगसँगै छठ पर्वको सजिया घाट तेस्रो दिन जुन महत्त्वपूर्ण दिन मानिन्छ, त्यो दिन छठको बेलुकी पख विभिन्न छठ घाटहरूमा गएर व्रतालुहरूले वा व्रतालुका परिवारका सदस्यहरू जुन टाढा टाढाबाट घरमा आइपुगेका हुन्छन् र घरमै हुन्छन्, उनीहरूले गएर सजिया घाटमा डुब्दै गरेको, अस्ताउँदै गरेको सूर्यलाई अर्घ दिएर त्यो मनाइन्छ भने भोलिपल्ट बिहान पख गएर त्यस्तै उदाउँदै गरेको सूर्यलाई अर्घ दिएर प्रसाद चढाएर, छठी मातालाई प्रसाद चढाएर पूजा गरेर यो छठ पर्व समापन हुन्छ। र यसमा एकदमै धेरै प्रसिद्ध भनेको भोलिको दिनमा रसियाउ रोटी गरिसकेपछि, पूजापाठ गरिसकेपछि व्रतालुहरूका घरमा ठेकुवा बनाइने र विभिन्न किसिमका प्रसादहरू बनाइने काम गरिन्छ भने र खास गरी महत्व यसको किन अझ बढी छ भने छठ पर्वको यसमा किसानहरूले उब्जाएका विभिन्न जुन फलफूलहरू हुन्छन्, विभिन्न हरिया तरकारीहरू हुन्छन्, जस्तो मुला भयो, विभिन्न किसिमका यो अमिलो र विभिन्न किसिमका परिकार भयो, यो सबै हामीले छठ पर्वमा चढाउनु पर्ने मान्यता रहेको छ र किसानहरूको पनि जनजीविकासँग यो छठ पर्व जोडिएको अवस्था छ। किसानहरूले उब्जाएका हरेक किसिमका जुन उब्जाएका सामग्रीहरू पाइन्छन् बजारमा, ती सबै सामग्रीहरू छठमा चढाउने काम गरिन्छ र यो कारणले छठ पर्वको एकदमै धेरै महत्व छ र सबैभन्दा धेरै छठी मातालाई मनले आस्था राखेर पूजापाठ गरेपछि खास गरी सन्तान नभएका परिवारले सन्तान प्राप्त गर्छन् भने घर परिवारमा सुखी शान्ति छाउनेछ र छाइन्छ भनेर एकदमै धेरै धार्मिक विश्वास पनि रहिआएको छ। र यो छठ पर्वमा विभिन्न छठ घाटहरूलाई बेहुली जस्तै सजाइन्छ, जुन हामी अहिले तपाईँ हेरिरहनु भयो होला। यो छठ पर्वमा सबैभन्दा बढी घडियरवा पोखरीमा लाखौं लाख रुपैयाँ खर्च गरेर र यस्तै जुन 11वटा भन्दा बढी छठ घाटहरू छन् पर्सा जिल्लामा, वीरगञ्जमा मात्रै 11वटा भन्दा बढी छन् भने पर्सा जिल्लामा अझ धेरै छन्। गाउँघरमादेखि लिएर सहर बजारमा सबैतिर छठ घाटलाई उत्तिकै बेहुली जस्तै सजाइन्छ र एकदमै मनोरञ्जनका साथ मात्रै होइन कि आस्था र धार्मिक कुराहरूलाई पनि जोडिएर हेर्दा यो एकदमै धेरै महत्त्वपूर्ण छ।
माधुरी, यो पर्वलाई सुरक्षित र व्यवस्थित बनाउन प्रशासनले के कस्तो तयारी गरेको छ?
एकदमै यो जोखिम सबैभन्दा बढी छठ पर्व जब सुरु हुन्छ र सजिया घाट सबैभन्दा बढी भिडभाड हुने सजिया घाट र बिहानको बिहनिया घाट जुन भनिन्छ त्यो दिन एकदमै धेरै भिडभाड हुने गरेको छ र जुन जुन ठाउँमा एकदमै धेरै छठ घाटहरूमा भिडभाड हुने गरेको छ ती छठ घाटहरूमा जसरी नेपालकै प्रसिद्ध घडियरवा पोखरी जुन मानिन्छ, यो घडियरवा पोखरीमा हरेक गेटमा र हरेक ठाउँमा सीसीटीभी क्यामेरा जडान गरिएको छ भनेर पर्साका प्रहरी उपरीक्षक कोमल शाहले जानकारी दिनुभएको छ भने त्यसैगरी पर्सा जिल्लाका हरेक छठ घाटहरूमा यसै गरी सुरक्षा व्यवस्था परिचालन गरिने, जसरी 1100 भन्दा बढी प्रहरीहरू पर्सा जिल्लामा परिचालित अवस्थामा राख्ने भन्ने खालका जानकारी पनि हामीले पर्साका प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मी मार्फत प्राप्त गरेका छौँ भने सबैभन्दा बढी मानिसहरू यो आकर्षक भनिने आकर्षणको केन्द्रको रूपमा मानिने पर्साको यो घडियरवा पोखरीमा अझ बढी सुरक्षा व्यवस्था प्रबन्ध मिलाइएको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। र त्यसैगरी हिजो बसेको प्रहरी जनप्रतिनिधिहरू बीचको सुरक्षा व्यवस्था परिचालन गर्ने जुन भनिएको थियो त्यसमा क्यूआरटी टिम र मोबाइल टोलीलाई पनि परिचालन गर्ने भनेर प्रहरीबाट हामीले जानकारी प्राप्त गरेका छौँ। र सुरक्षा व्यवस्था एकदमै चुस्त दुरुस्त बनाउने र छठ घाटहरूमा हेर्न आउने, छठी मातालाई पूजापाठ गर्न आउने वा हेर्न आउने सबैलाई उत्तिकै व्यवस्थापन गर्ने र कसैको जीवधनको सुरक्षा, सबैको जीवधनको सुरक्षा नेपाल प्रहरीले गर्नेछ भनेर प्रहरी नायब परीक्षक ज्यूहरूले पनि हामीलाई जानकारी गराउनु भएको थियो।
धन्यवाद माधुरी। उनी थिइन् पर्साबाट। क्यामेरामा सहकर्मी पंकज श्रेष्ठका साथ माधुरी महतो 4 दिनसम्म मनाइने छठ पर्वका बारेमा जानकारी गराउँदै।
राजनैतिक दल र निर्वाचन प्रणालीलाई थप व्यवस्थित बनाउने गरी निर्वाचन आयोगले बनाएको निर्वाचन सम्बन्धी कानुनको मस्यौदा 4 महिनादेखि अलपत्र परेको छ। आयोगले विदेशमा रहेका नेपाली नागरिकलाई मतदानको अधिकार दिनेदेखि आफूलाई मन नपरेको उम्मेद्वारलाई अस्वीकृत गर्न पाउनेसम्मको अधिकार राखेर तयार पारेको कानुनको मस्यौदा असार 18 गते गृह मन्त्रालयमा पठाएको थियो। तर गृहले अहिलेसम्म मस्यौदामाथि छलफलको प्रक्रियासम्म अघि बढाएको छैन। एक वर्षभित्र नयाँ कानुन नबनाए पुरानै अनुसार निर्वाचन गराउनु पर्ने चेतावनी आयोगले दिएको छ।
निर्वाचन आयोगले गत निर्वाचनमा झेल्नु परेका समस्या र सर्वोच्च अदालतले दिएको आदेश समेतलाई समेटेर निर्वाचन व्यवस्थापन सम्बन्धी कानुनको मस्यौदा तयार पारेर गत असार 18 गते गृह मन्त्रालय पठाएको थियो। गृहले छलफल गरेपछि कानुन मन्त्रालय मार्फत मस्यौदा मन्त्री परिषदमा लैजानुपर्छ। त्यसपछि मन्त्री परिषदले पास गरेर विधेयकका रूपमा सदनमा दर्ता हुन्छ।
तर आयोगले मस्यौदा तयार पारेर पठाएको लामो समय बितिसक्दा पनि गृह मन्त्रालयमै थन्किएको छ।
सबैको चासोको विषय भएको हुनाले यसलाई त्यो आवश्यक प्रक्रिया पुरा गरेर त्यसलाई पेश गर्ने हिसाबले अलिकति समय लागेको हो। यो अब धेरै समय लाग्दैन, यो छिटै पेश हुन्छ।
आयोगले विदेशमा रहेका नेपाली नागरिकलाई मतदानको अधिकार दिन सर्वोच्च अदालतले दिएको आदेशलाई कानुनको मस्यौदामा समेटेको छ। त्यसैगरी कुनै पनि उम्मेद्वार मन नपरे भोट दिन्न भन्न पाउने व्यवस्था मस्यौदामा छ। भ्रष्टाचारको आरोप लागेको व्यक्ति उम्मेद्वार बन्न नपाउनेदेखि महिला उम्मेद्वार 33% बनाउनु पर्ने, एकै व्यक्ति पटक पटक निर्वाचन लड्न नपाउने र निर्वाचनको मिति कानुनमै तोक्ने लगायतका विषय समेटिएको छ। तर सरकारले मस्यौदा थन्क्याएर राख्दा यसलाई अघि बढाउनै नचाहेको पुष्टि हुने दावी विज्ञको छ।
गृह मन्त्रालयबाट मस्यौदालाई अगाडि बढाउनु समय आइसकेको छ, बढाउनु पनि पर्छ। नेपाली जनतालाई यो राइट टु रिजेक्ट र एब्रोड भोटिङ, विदेशमा रहेका नेपालीहरूको मतदान गर्ने अधिकार को प्रयोग गर्न दिनुपर्छ। यो ढिलो भइसकेको छ।
आयोगले भने कानुन चाँडो बनाउन सरकारलाई दबाब दिइरहेको छ। अबको एक वर्षभित्र कानुन नबने अर्को निर्वाचन पनि पुरानै कानुन अनुसार गराउन बाध्य हुने चेतावनी आयोगले दिएको छ।
एक वर्षभित्र कम्तीमा यो ऐन आइसक्नुपर्छ, किनभने यो ऐन आएपछि यो ऐनको साथसाथमा नियमावलीहरू, विभिन्न निर्वाचनसँग सम्बन्धित निर्देशिकाहरू, कार्यविधिहरू, मापदण्डहरू बनाउनु पर्ने हुन्छ। त्यसको लागि हामीलाई अर्को 2-3 वर्षको 3 वर्ष जति समय लाग्छ। निर्वाचन सम्पन्न भएको एक वर्ष भइसक्यो, अर्को एक वर्षमा यदि यो ऐन आएन भने बाँकी 3 वर्षमा हामीले विभिन्न खालका चाहिँ एक्सर्साइजहरू, अभ्यासहरू गरेर 84को निर्वाचनको लागि यो ऐन बमोजिम कार्यान्वयन गर्न कठिनाई हुन्छ।
सरकारले निर्वाचन सम्बन्धी नयाँ कानुनको मस्यौदा अघि बढाउन नचाहनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। विद्यमान निर्वाचन कानुन अपूर्ण हुँदा अदालतले दिएको आदेशदेखि निर्वाचन सम्बन्धी कसुर हुँदा समेत आयोगले कारबाही गर्न सकेको छैन। यसले निर्वाचनको निष्पक्षतामाथि पनि पटक पटक प्रश्न उठ्ने गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ अञ्जना लामिछाने, काठमाडौँ।
जाजरकोट भूकम्पबाट विस्थापितको पुनर्स्थापनाको लागि सरकारले अहिलेसम्म ठोस योजना बनाउन सकेको छैन। कार्तिक 17 गते रातिको भूकम्पबाट 11 जिल्लामा क्षति भएको छ, तर अहिलेसम्म सम्पूर्ण भौतिक क्षतिको पूर्ण विवरण सङ्कलन हुन सकेको छैन। सरकार राहतमा मात्र केन्द्रित हुँदा अस्थायी आवास र पुनर्निर्माणको योजनामा ढिलाइ भएको हो।
सरकारले सङ्कलन गरेको पछिल्लो तथ्याङ्क अनुसार जाजरकोट भूकम्पका कारण 26,000 भन्दा बढी निजी घर पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। 35,000 घरमा आंशिक क्षति भएको छ। यो पूर्ण तथ्याङ्क भने होइन। सार्वजनिक भवनको क्षति अझै एकिन तथ्याङ्क सङ्कलन भइसकेको छैन। अहिले सरकारले राहत र अस्थायी आवासको व्यवस्थापनमा आफ्नो ध्यान केन्द्रित गरेको जनाएको छ। तर पीडितले अहिलेसम्म सामान्य ओत लाग्ने व्यवस्थापन समेत नभएको गुनासो गरेका छन्।
यिनी पालहरू राति सबै भित्र पानी पसिजान्छ, सब शीतभरि हाम्रो बस्ने एकदम नाजुक अवस्था छ। त्यसकारण सरकारले अलि राम्रो खालको टेन्टको व्यवस्था गरिदियो भए हाम्रो घर निर्माण हुन्जेल हामी अलि केही सहयोग हुने।
4 महिनाको बच्चासित यस्तो टेन्टमाथि के अरे टेन्टभन्दा पनि यो तिरपालमाथि उ गर्दाखेरि रातभरि उसले शीतले गर्दाखेरि त्यो उ गरेर बच्चालाई समातेर पनि उ भएको छ। अन्धकारमाथि छौँ हामी, बत्तीको व्यवस्था पनि कुनै पनि केही पनि उ छैन।
सरकारले भूकम्प पीडितको अस्थायी आवास बनाउन रुकुम पश्चिम र जाजरकोटका लागि जिल्ला दैवी प्रकोप उद्धार समितिमा प्रतिघर 50,000 रुपियाँ पठाइसकेको छ। अन्य जिल्लामा त्यो रकम समेत पठाइएको छैन। भूकम्प पीडितको राहतदेखि पुनर्निर्माणसम्म 10 अर्बको कोष स्थापना गरेको सरकारले अन्य सहयोग पनि त्यसैमा जम्मा गरेर परिचालन गर्ने तयारी गरेको छ। तर पुनर्निर्माण कुन मोडेलमा गर्ने र स्थानान्तरण गर्नुपर्ने बस्तीको पहिचानमा सरकार अन्यलमै छ। प्राविधिक विषयको अध्ययन कहिलेदेखि सुरु हुन्छ भन्ने ठोस जवाफ समेत छैन। एक महिनाभित्रै अस्थायी आवासको व्यवस्था गरी पुनर्निर्माणको चरणमा प्रवेश गर्ने दावी सरकारको छ।
अस्थायी आवासलाई बढी फोकस गरेका छौँ र हामीले फेरि यो हचुवाको भरमा गर्ने कुरा पनि भएन। त्यो हिसाबले चाहिँ अस्थायी आवास चाहिँ अनिवार्य यो महिना मङ्सिर महिनाभित्रमा बनाइसक्नुपर्ने भन्ने गरेको हामीले तयारी गरेका छौँ भने यो मङ्सिर महिनाभित्रमा हामी त्यो सँगै त्यो डिडिएको रिपोर्ट चाहिँ हामी ल्याउँछौँ र त्यो ल्याइसके पछाडि चाहिँ त्यसको सबै यति घर बनाउने भन्ने जुन यकिन हुन्छ, त्यो यकिन भइसके पछाडि चाहिँ हामी तुरुन्तै अगाडि बढाउने भनेर नेपाल सरकारले यो 10 अर्बको रकमको फन्ड पनि जम्मा गरिसकेको छ, कोष तयारी गरेको छ। त्यो कोष मार्फत अन्य आउने सहयोगहरू र नेपाल सरकारको तर्फबाट फेरि पुनर्निर्माणको कामलाई चाहिँ हामी अगाडि बढाउँछौँ।
पश्चिम नेपालका अधिकांश संरचना कमजोर रहेकाले यस्तै खालका भूकम्प आए धान्न नसक्ने चेतावनी भूकम्पविदहरूले दिँदै आएका छन्। यस्तो अवस्थामा पुनर्निर्माण गर्दा स्पष्ट योजनासहित भूकम्प प्रतिरोधी संरचना बनाउनु पर्ने सुझाव विज्ञको छ।
जति घर हेर्दै आउँछौँ नि हामी त एम्बुसमा बसे जस्तै लाग्छ। कुनै पनि बेला म्याग्निच्युड 5-6 को भूकम्पले ती घर भत्काइदिन सक्छ। तर हामीलाई यो लेभलको रिस्क थाहा छ। हामीले आजको भोलि लाखौँ करोडौँ घर तत्काल रिबिल्ड गर्न नयाँ बनाउन पनि सक्दैनौँ। तर सरकारले इनिसिएसन आजै गर्नुपर्छ कि घरहरू हाम्रो कन्स्ट्रक्सन प्र्याक्टिस चाहिँ एकदमै ठिक छैन भूकम्पको आँखाले हेर्दा। त्यो कारणले ती कन्स्ट्रक्सन प्र्याक्टिस ती सबै हाम्रा इन्फ्रास्ट्रक्चरहरू चाहिँ अर्थक्वेक प्रुफ बनाउनुपर्छ हामी लङ टर्मको लागि सोच्छौँ भने।
2072 सालको भूकम्पमा क्षति भएका संरचनाको अझै पुनर्निर्माण भइसकेको छैन। त्यस बेला पनि कुन मोडलमा पुनर्निर्माण गर्ने भन्नेमा लामो समय अन्यल भएको थियो। जाजरकोट भूकम्पको पुनर्निर्माणका लागि पनि सरकारले तत्काल स्पष्ट योजना बनाउनु पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि जाजरकोटबाट सरोज ओलीका साथ क्यामेरामा पशुपति बुढाथोकी र दीपक आचार्य, काठमाडौँ।
सरकारले बन्द गर्ने निर्णय गरेपछि सामाजिक सञ्जाल टिकटकले नेपाल दूरसञ्चार प्राधिकरणलाई पत्र लेखेको छ। नेपालका विभिन्न सरकारी निकायका प्रतिनिधिसँग गरिएको समझदारी उल्लेख गर्दै टिकटकले मापदण्ड विपरीतका भिडियो सामग्रीहरू हटाइएको समेत दावी गरेको छ। पत्रमा गत अगस्त 29मा डिजिटल सेवा करदाताको रूपमा पनि दर्ता भइसकेको भनिएको छ। टिकटकले प्रयोगकर्ताको सुरक्षा आफ्नो पनि प्राथमिकताको विषय भएको उल्लेख गरेको छ। नेपालको घरेलु कानुन विपरीतका सामग्री हटाउने गरी सरकारले सिधै अनुरोध गर्न सक्ने गरी पहुँच दिएको र थप चासो भए सम्बोधन गर्न तयार रहेको पनि टिकटकले स्पष्ट पारेको छ। टिकटकको दक्षिण एसियाली प्रतिनिधिले नेपाल सरकारको निर्णयले आश्चर्यचकित बनाएको र छिटै पुनर्विचार हुने अपेक्षा गरेको पत्रमार्फत जनाएका छन्। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। सरकारले दिने कृषि अनुदानमा किसानको पहुँच बढाउन के गर्नु पर्ला?
हामी गाउँहरूको मान्छेलाई पहुँच पनि बनाइदिनु, थाहा पनि हुनु पर्यो, त्यो प्रक्रिया सहज बनाइदिनु पर्यो।
किसानको आउटपुट हेरेर उनीहरूको आवश्यकताको आधारमा अनुदान प्रोभाइड गर्यो भनेदेखि त्यो अनुदानले चाहिँ रियल मिनिङ दिन्थ्यो जस्तो लाग्छ।
हामी जस्ता सर्वसाधारण किसानको नि खेतीहरू हेरेर दिने गऱ्यो भने राम्रो हुन्छ।
पहुँचवालालाई होइन कि त्यो जसले चाहिँ अलिक दुःख गर्छ, मेहनत गर्छ होइन, त्यस्तो खालको मान्छेलाई चाहिँ दिनुपर्छ।
सहकारी मार्फत गऱ्यो भनेदेखि अझ किसान बाठा पुग्छ, पहुँचवालाले मात्रै पाउने अवस्था रहँदैन।
ठुला नेताले अब आफै खान्छन्, आफै बनाउँछन्, कहीँ कहीँ एक कट्टा छ भने 10 बिघा पनि लेखिरहेको छन्।
सरकारबाट त हामीलाई केही सुविधै पाएको छैन, अब त्यहीको लागि हामीले जानकारी पाउनु पर्यो।
किसानहरूलाई प्रभावकारी तरिकाले सूचीकरण गर्ने,
किसानलाई सूचना दिनु पर्यो नि त, जो वडा अध्यक्ष हुन्छ, सदस्य हुन्छ, उनीहरूसँग भन्नु पर्यो।
किसानको पहुँच बढाउनलाई चाहिँ आएर निरीक्षण गर्नु पर्यो।
आजभोलि चाहिँ कार्यकर्ता पाल्ने बाटो भएको छ, वास्तविक किसानको पहिचान हुनु पर्यो।
किसान दिनमा चासो दिनु पर्यो।
किसानलाई आएको पैसा किसानले पाउनुपर्छ।
सर्वप्रथम किसानको सदस्यता हुनु पर्यो।
समूह समूहमा गएर छलफल गर्नु पर्यो।
सरकार चाहिँ साँच्चीकै किसान मैत्री हुनु पर्यो।
वास्तविक किसानको जसले कति खेती गरिरहेको छ होइन, त्यसको डाटा के हो, त्यसको डाटा लिएर मात्रै समूह अथवा सहकारी मार्फत परिचालन गरेर
कृषकहरूकै मातहतमा गएर सरकारले अनुदान दियो भने
कस्तो किसिमको आवश्यकता छ सही पहिचान लिएर अनि उनलाई अनुदान दिनुपर्छ।
तिनै तहको सरकारहरू संवेदनशील बन्नुपर्छ।
जो अनुदान दिने निकायहरूले पनि आवश्यकता बुझेर दिनु राम्रो हुन्छ।
स्थानीय निकाय र सबै संयन्त्रहरू इमान्दार हुनुपर्छ।
प्रक्रियाहरू सहज बनाइदिनु पर्यो, हामीलाई थाहा पनि हुँदैन।
तिहारको भोलिपल्टबाट प्युठानमा विभिन्न मेलाहरू सुरु हुन्छन्। तिनै मध्येको एक हो डल्ले सराय नाच देखाउने मेला। जाट राजाको मृत्युको खुसियालीमा मनाउने किम्बदन्ती रहेको यो नाच प्युठानको सबैभन्दा ठूलो नाच समेत हो। 13औं शताब्दीको अन्त्यतिरबाट यो नाच सुरु भएको मान्यता छ।
प्युठानमा हरेक वर्ष तिहारको भोलिपल्ट डल्ले सराय नाच देखाइन्छ। 13औं शताब्दीमा भित्रीकोटका जाट राजाको स्थानीयले वध गरेको खुसियालीमा यो नाच देखाउन थालिएको किंवदन्ती छ। हातमा तरबार र ढाल बोकेका विभिन्न समूहहरू गाउँ गाउँबाट आएर पुण्यखोलामा नाच देखाउँछन्।
त्यति बेला त्यो जाँड राजालाई जसरी त्यो लखट्यो, त्यसलाई मारिसकेपछि त्यसलाई खुसियालीको रूपमा है, त्यही अभिनयको रूपमा चाहिँ यो नाच्दै आएको भन्ने हामीले अध्ययनबाट, त्यो किंवदन्तीबाट त्यो हामी जानकारी पाउँछौँ।
जिल्लाको सबैभन्दा ठुलो मेलाको रूपमा हेरिने यो नाचमा हजारौं दर्शक जम्मा हुन्छन्। हातमा तरबार बोकेर नाचिने यो नाचमा सांकेतिक रूपमा जाट राजाको वध समेत गरिन्छ। पहिले परम्परागत रूपमा मनाइँदै आएको डल्ले सराय नाच पछिल्ला केही वर्षदेखि प्रतियोगितात्मक समेत हुन्छ। 9 गाउँबाट आउने नाचलाई दर्शक सामु देखाइन्छ। उत्कृष्ट नाचलाई पुरस्कृत गर्ने समेत गरिएको छ।
अहिले मेलाको रूपमा परिणत भएको हो यो। वास्तवमा भन्ने भने यो ऐतिहासिक एउटा चाहिँ पहिलोको यथार्थै वास्तविक घटेकै घटना हो भन्ने चाहिँ हाम्रो हजुरआमाले भन्नुहुन्थ्यो।
आजको तालमा नाच्ने नै एउटा हाम्रो परम्परा चाहिँ नाच देखाउनको लागि चाहिँ एउटा वर्ष दिनको एउटा खुसियालीको लागि पनि यो मनाउँदै आएको चाहिँ क्रम हो हजुर।
परम्परासँगै पर्यटनसँग जोडिएको यो नाचका क्रममा लाग्ने मेला स्थानीय कृषि उपजको बिक्री गर्ने माध्यम समेत बनेको छ। गाउँ गाउँबाट फलफुल तथा अन्य कृषि उपज यो मेलामा बिक्री गर्न ल्याइन्छ।
हाम्रो गाउँमा भएको उत्पादनलाई, हाम्रो जिल्लामा भएको उत्पादनलाई बाहिरसम्म चाहिँ बजारीकरणको निम्ति प्रचार प्रसारदेखि लिएर र निर्यात गर्नको निम्ति यसले राम्रो चाहिँ भूमिका खेलेका छन्।
2070 सालदेखि प्रतियोगितात्मक बनाइएको डल्ले सराय नाचलाई हाल स्थानीय तहहरूले निरन्तरता दिँदै आएका छन्।
हिजोको जो यसको कला, हिजोको संस्कृति, हिजोको चाहिँ तपाईँको किंवदन्तीसँग जोडिएका मेलाहरूलाई वडा स्तरमा सबै ठाउँ मेला व्यवस्थापन समिति गठन प्रक्रियाबाट अगाडि गरेका छौँ, जसलाई हामीले बजेट सहितको चाहिँ तपाईँको निर्माण गरेका छौँ।
त्यसो त प्युठानको सराय नाच देशभर चर्चित छ। यहाँबाट यो नाच देशका अन्य भागमा फैलिएको मान्यता छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जोशी, डल्ले सराय मेला, पुण्यखोला, प्युठान।
अर्थ र विकास।
साउन यता मात्रै सरकारले 1 अर्ब 6 अर्ब ऋण थपेको छ। बाहिरी दात्री निकायबाट 9 अर्ब 47 करोड ऋण लिएको सरकारले आन्तरिक बजारबाट असोज मसान्तसम्म 97 अर्ब 31 करोड लिएको छ। सरकारले 3 महिनामा आन्तरिक ऋणको 42 अर्ब 84 करोड सावा भुक्तानी गरेको छ। त्यस्तै 13 अर्ब 71 करोड रकम आन्तरिक ऋणको ब्याज भुक्तानीका लागि खर्च भएको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले जनाएको छ। त्यस्तै बाहिरी ऋणको 8 अर्ब 70 करोड सावा र 2 अर्ब 44 करोड ब्याज तिरेको छ। सरकारले विकास निर्माणमा गरेको खर्चभन्दा दोब्बर रकम अर्थात् 68 अर्ब 69 करोड रकम त उठाएको ऋणको सावा ब्याज भुक्तानीमै खर्च गरेको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, सरकारले सार्वजनिक ऋण किन थपिरहेको होला? ए वित्तीय व्यवस्थापन नजानेर, बी अनिवार्य दायित्व बढेर र सी आन्तरिक स्रोतले नपुगेर। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A, B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब अन्तर्राष्ट्रिय समाचार। राष्ट्रसङ्घले इजरायली हमला जारी रहँदा गाजास्थित प्यालेस्टिनी शरणार्थी शिविरको सेवा बन्द गर्नु परेको जनाएको छ। राष्ट्रसङ्घको राहत कल्याण निकायले प्यालेस्टिनी शरणार्थीका लागि इन्धन अभाव भएकोले सेवा बन्द गर्ने स्थिति आएको बताएको हो। युद्ध क्षेत्रमा सञ्चार सेवा समेत अवरुद्ध छ। इजरायली सेनाले गाजा सहरको अल सिफा अस्पतालमा तेस्रो दिन पनि सैन्य कारवाही जारी राखेको छ। अस्पतालका निर्देशकले सयौं बिरामीहरू त्यहाँ फसेको जनाएका छन्। गाजाको स्वास्थ्य मन्त्रालयका प्रवक्ता अशरफ अल कुद्रले भने हजारौं महिला, बालबालिका, बिरामी र घाइते मृत्युको मुखमा पुगेको दावी गरेका छन्। इजरायली अस्पताल प्राङ्गण नजिकै हमासले बन्धक बनाएका एकजना इजरायली नागरिकको मृत शरीर फेला परेको जिकिर गरेको छ। युद्ध 42औं दिनमा पुग्दा दुवैतर्फ 12,600 भन्दा बढीको ज्यान गएको छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। फिफा विश्वकप छनौट अन्तर्गत गैराती भएको खेलमा नेपालले युएईसँग 4-0 गोलको हार बेहोरेको छ। युएईको अल मोक्तम रङ्गशालामा नेपाल फराकिलो अन्तरले पराजित भएको हो। युएईका लागि अली मकबुटले 2 गोल गरेका थिए। त्यसैगरी खलिफा अल हमिद र फाबियो लिमाले पनि समान 1-1 गोल गरे। खेल अवधिभर युएईको दबावमा रहेको नेपालले खासै राम्रा अवसर बनाउन सकेन।
खेलको 10औं मिनेटमा युएका अली अम्रोको पासमा खलिफाले गोल गरेर घरेलु टिमलाई अग्रता दिलाएका थिए। चोटका कारण मिडफिल्डर लाकेन लिम्बू 18औं मिनेटमा मैदान बाहिरिएका थिए। त्यसपछि मैदान प्रवेश गरेका अमृत श्रेष्ठले राम्रो प्रदर्शन गर्न सकेनन्। खेलको 13औं र 26औं मिनेटमा नेपालले निकै मुस्किलले 2 बचाउ गरे पनि त्यसपछि युएईले अग्रता बढायो। 35औं मिनेटमा अमृतले विपक्षी टिमका फरवार्डमाथि फाउल गरेपछि पाएको पेनल्टीमा अलीले व्यक्तिगत पहिलो गोल गरे। उनले अर्को गोल खेलको 44औं मिनेटमा गरे। बेखिटले पास दिएपछि पहिलो हाफको इन्जुरी समयमा फाबियोले गोल गरे। नेपाल पहिलो हाफमै 4 गोलले पछि परेको थियो। पहिलो हाफ सकिएसँगै अमृत बाहिरिँदा योगेश गुरुङले नेपालको तर्फबाट अन्तर्राष्ट्रिय डेब्युको अवसर पाएका थिए। दोस्रो हाफमा भने युएईले गोल थपेन। गैरातीको खेलमा नेपालका 3 खेलाडीले अन्तर्राष्ट्रिय डेब्यू गरेका थिए। छिरिङ लामा सुरुवाती 11मा थिए भने योगेश र अञ्जन राईले दोस्रो हाफमा मैदान प्रवेश गरेका थिए। अब नेपालले समूह एचको अर्को खेलमा मंसिर 5 गते घरेलु मैदानमा यमनसँग खेल्ने तालिका छ। विश्वकप छनौटको दोस्रो चरण अन्तर्गत गैरातीको अर्को खेलमा भने यमनले बहराइनसँग 2-0 को हार बेहोरेको छ। विश्वकप क्रिकेटको दोस्रो सेमिफाइनल खेलमा दक्षिण अफ्रिका अस्ट्रेलियासँग 3 विकेटले पराजित भएको छ। 213 रनको लक्ष्य 47 ओभर 2 बलमा 7 विकेट गुमाएर पुरा गरेपछि अस्ट्रेलिया विजयी भएको हो। यो जितसँगै अस्ट्रेलियाले विश्वकप फाइनलमा आयोजक राष्ट्र भारतसँगको भेट पक्का गरेको छ। इडेन गार्डन रङ्गशाला कोलकातामा दक्षिण अफ्रिकाले टस जितेर ब्याटिङ रोजेको थियो। 14 ओभरको समाप्तिमा वर्षा सुरु भएपछि खेल केही बेर रोकिएर पुनः सुरु भएको हो। निकै खराब सुरुवात गरेको दक्षिण अफ्रिकाले 2 बल बाँकी रहँदै सबै विकेट गुमाएर 212 रन बनाएको थियो। कप्तान टेम्बा बभुमा पहिलो ओभरमै मिचेल स्टार्कको बलमा डक आउट हुँदा उनले केवल 1 रन जोडेका थिए। क्विन्टन डिकक 6, एडन मार्क्रम 10, रस्सी भान्डे डुसेन 6 रनमा आउट भए। दक्षिण अफ्रिका 11 ओभर 5 बलमा 4 विकेट गुमाएर 24 रनको खराब अवस्थामा पुगेको थियो। हेनरिक क्लासेन र डेभिड मिलरले भने ठूलो साझेदारी गरे। क्लासेन अर्धशतक बनाउन 3 रनले चुके भने मिलरले 101 रनको शतकीय पारी खेले। 5 पटकको च्याम्पियन अस्ट्रेलियाका लागि स्टार्क र प्याट कमिन्सले समान 3-3 विकेट लिए। जोस हाजलेवुडले ट्रेभिस हेडसँग समान 2-2 विकेट बाँडे। जवाफी ब्याटिङमा अस्ट्रेलियाले सुरुवातमा राम्रो प्रदर्शन गर्यो। डेभिड वार्नरले 29 रन बनाउँदा हेडले 62 रनको अर्धशतकीय इनिङ खेले। मार्नस लाबुसेन 18 रनमै आउट भए, तर स्टेभेन स्मिथले 3 तथा जोस इङ्ग्लिसले 28 रन बनाएर अस्ट्रेलियालाई जितसम्म पुर्याएका थिए। दक्षिण अफ्रिकाका जेराल्ड कोएत्जी र ताब्रिज साम्सीले 2-2 विकेट लिए। कागिसो रबडा, मार्करम र महाराजाले समान 1-1 विकेट लिए पनि अस्ट्रेलियाको हार भने टार्न सकेनन्। यो हारसँगै दक्षिण अफ्रिकाको फाइनल यात्रामा पूर्ण विराम लागेको छ। युरोकप छनौट अन्तर्गत गैरातीको खेलमा पोर्चुगल र स्पेनले जित दर्ता गरेका छन्। लिचेस्टाइनको रेन पार्क रङ्गशालामा भएको खेलमा पाहुना टोली पोर्चुगलले 2-0 को जित दर्ता गरेको हो। यसअघि नै युरोकपमा स्थान बनाइसकेको पोर्चुगलका लागि कप्तान क्रिस्टियानो रोनाल्डोले गोल गरेका थिए। पहिलो हाफ गोलरहित बराबरी भएको खेलको 46औं मिनेटमा रोनाल्डोले गोल गरेका हुन्। यो गोलसँगै उनले आफ्नो नामको कीर्तिमान पनि सुधार गरेका छन्। यो उनको करियरको 128औं अन्तर्राष्ट्रिय गोल हो। त्यसैगरी जुआ क्यान्सेलोले पनि खेलको 57औं मिनेटमा गोल गरेका थिए। खेलमा गोन्कालो रामोसले गरेको गोल भने मान्यता पाउन सकेन। त्यसैगरी समूह जेमा आइसल्यान्डलाई हराएर स्लोभाकियाले पनि गैराती युरोकपमा स्थान सुरक्षित गरेको छ। युवा फरवर्ड लमी यमलले गोल गरेपछि स्पेनले पनि साइप्रसमाथि 3-1 को जित दर्ता गरेको छ। यमलले खेलको 5औं मिनेटमा नै स्पेनलाई अग्रता दिलाएका थिए। खेलको पहिलो हाफको 22औं मिनेटमा माइकेले अयर्जबालको गोल गरे। 28औं मिनेटमा जोसेलुले गोल गरेपछि भने पहिलो हाफमा स्पेन 3-0 अघि थियो। तर दोस्रो हाफको 75औं मिनेटमा साइप्रसका कस्टक पियलेसले गोल थपेका थिए। यो जितसँगै 7 खेलबाट 18 अङ्क बनाएको स्पेन समूह ए को शीर्ष स्थानमा छ। पराजित साइप्रस अङ्कविहीन छ।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।